पहिलोचोटि जान्थ्यो, जस्तो सुकै बिमारी पनि निको हुन्थ्यो। अनि एकजना व्यक्ति, यस्तो व्यक्ति जसको कोही पनि थिएन, ऊ चाहिँ पक्षाघात अर्थात् अहिलेको समयमा प्यारालाइसिस भएर त्यो चाहिँ त्यही छेउमा बसिरहन्थ्यो, ताकि म पनि त्यहाँ पानीमाथि जान सकौँ र म निको हुँ भनेर ऊ चाहिँ पर्खाइमा कति वर्षदेखि, यहाँ 5 अध्याय 5 पदमा हेर्नुभयो भनेदेखि त्यो चाहिँ त्यहाँ 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो है। ऊ चाहिँ 38 वर्षदेखि पर्खिरहेको, म पनि त्यो पानीमा जान पाऊँ र म पनि निको हौँ भनेर चाहिँ पर्खिराखेको थियो। अनि यो घटनाले के देखाउँछ भने हेर्नुहोस्, अब त्यो त त्यसको कोही पनि थिएन, एक त पक्षाघात व्यक्ति उठ्न पनि नसक्ने र अरू बिमारीहरू चाहिँ उसको मान्छेहरू पनि हुन्थे र उसलाई छिट्टै नै त्यो पानीमा हालिदिन्थे र ऊ चाहिँ छिट्टै अनि पानीमा हालिदिएपछि अर्थात् त्यो पानीमा पहिलोचोटि जो जान्थ्यो ऊ चाहिँ जस्तो सुकै बिमारी पनि निको हुन्थ्यो।
आमेन।
तर हेर्नुहोस्, त्यो पक्षाघातीको कोही पनि थिएन, ऊ चाहिँ 38 वर्षदेखि बिमारी। अब उसलाई अब ऊ जाँदा जाँदै अरू गएर निको भइसक्थे, अनि फेरि फेरि ऊ चाहिँ पर्खिरहन्थ्यो र कतिखेर स्वर्गदूत आउँछ र फेरि पानी छसल्किन्छ र म फेरि जाउँ भनेर पर्खाइमा धेरै वर्षदेखि पर्खिरहेको थियो। अब हेर्नुहोस्, जब यो कुरा येशू त्यो मन्दिरमा, त्यो चर्चमा आउनुभयो, यरूशलेमको मन्दिरमा जब येशू आउनुभयो, प्राय येशू चाहिँ मन्दिरमा आउनुहुन्थ्यो अनि त्यो त्यहाँ चाहिँ वचन प्रचार गर्नुहुन्थ्यो र त्यो बिमारीलाई देख्नुहुन्छ र येशूले उसलाई देखेपछि उसको सबै कुरा थाहा पाउनुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। अब यो कुराले के देखाउँछ भने तपाईँ र मेरो जसको कोही छैन उसको परमेश्वर हुनुहुन्छ। आमेन। त्यो मान्छेको कोही पनि थिएन, कति वर्षदेखि पर्खाइमा कुरिरहेको थियो, म पनि जाउँ र निको हौँ भन्ने उसको इच्छा थियो, तर उसको कोही नभएको कारणले ऊ चाहिँ धेरै वर्षदेखि त्यहाँ जान नसक्ने, कोही अरू व्यक्तिले त्यहाँ नहालिदिने, नफालिदिने पानीमा, त्यसकारण ऊ चाहिँ पर्खिरहेको थियो, तैपनि पर्खिरहेको थियो, म निको हौँ भन्ने इच्छा थियो, भित्रदेखिको इच्छा थियो।
आमेन।
अब यो घटनाले के देखाउँछ भने जब येशू आउनुभयो अनि येशू भन्नुहुन्छ 8 पदमा, येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि तुरन्तै त्यो मानिस फुल निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्न लाग्यो। यो घटनाले के देखाउँछ भने जसको जीवनमा तपाईँ र मेरो असहायपन, तपाईँ र म कोही पनि छैन जस्तो लाग्छ नि, अब म त एक्लै छु, मेरो सहायता गर्ने कोही छैन भन्ने लाग्छ, उसको परमेश्वर सहायता गर्दा हुनुहुन्छ।
आमेन। हालेलुया।
सदैव त्यस्तो व्यक्तिलाई परमेश्वर देख्नुहुन्छ। जसरी त्यो पक्षाघाती व्यक्तिलाई परमेश्वरले देख्नुभयो, उसको अवस्था जान्नुभयो। अब हेर्नुहोस्, त्यो अब उसलाई चाहिँ त्यो पानीमाथि हाल्ने व्यक्ति नभए तापनि उसको परमेश्वर हुनुहुन्छ र ऊ चाहिँ परमेश्वरले भन्नुभयो तिमी निको हुन चाहन्छौ भने ऊ येशूले भन्नुहुन्छ खडा हो है, आफ्नो ओछ्यान उठाऊ, तिमी हिँड। अनि त्यो व्यक्ति हिँड्न थाल्यो। आज तपाईँ र म त्यो पानीमाथि भरोसा गर्ने त्यो पक्षाघाती जस्तै तपाईँ र म होइन, तपाईँ र म चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ। तपाईँ र म कहिलेकाहीँ हुन्छ नि, कतिखेर परमेश्वरको, कतिखेर म चाहिँ डाक्टर कहाँ जाउँला र निको हौला भन्ने जस्तो हुन्छ नि त हाम्रो जीवनमा। पहिलो प्राथमिकता हामी पानीलाई दिए जस्तै ऊ चाहिँ कतिखेर पानी छछल्किन्छ र म निको होला भनेर पर्खाइमा ऊ चाहिँ पर्खिरहेको थियो। आज तपाईँ र म परमेश्वरमाथि भरोसा गर्नुपर्छ। परमेश्वरले निको पार्ने काम परमेश्वर गर्नुहुन्छ। आमेन।
आमेन।
अब त्यो व्यक्ति निको भएपछि, अब येशू उसलाई निको पारिसकेपछि अब ऊ निको भएर आफ्नो ओछ्यान उठाएर हिँड्न थाल्यो। र येशू यहाँ भनेको छ, त्यसले तिनीहरूलाई जवाब दिएर जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको मानिस त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेको थिएन, किनकि त्यस ठाउँमा भिड भएको हुनाले त्यस ठाउँबाट गइसक्नु भएको थियो। हेर्नुहोस्, अब कसले निको पार्यो भन्ने कुरा त्यो पक्षाघाती व्यक्ति थाहा पाएन, किनकि उसले स्वर सुन्यो है, अनि विश्वास गर्यो। आफ्नो ओछ्यान उठाऊ र हिँड भन्दाखेरि ऊ चाहिँ परमेश्वरको आज्ञालाई विश्वास गर्यो, त्यसै गर्यो र उसको जीवनमा आश्चर्य काम भयो। उसले नचिने तापनि त्यो आश्चर्य काम भयो। अब हेर्नुहोस्, यो कुराले के देखाउँछ भने तपाईँ र म परमेश्वरमाथि भरोसा गऱ्यौँ, परमेश्वरको आज्ञा पालन गऱ्यौँ, परमेश्वरको वचनमा हामी परमेश्वरले भनेको वचन अनुसार हामी गऱ्यौँ भनेदेखि तपाईँ र मेरो जीवनमा आश्चर्य कामहरू हामी देख्दछौँ। र हेर्नुहोस्, जब येशू फेरि त्यो ठाउँमा आउनुभएको छ, पछि गएर 14 पदले भन्छ, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो। पछि आएर फेरि त्यो व्यक्ति त्यहीँ थियो र येशू आएर भन्नुहुन्छ, हेर तिमी निको भएका छौ, फेरि पाप नगर, तिमीमाथि अझ बढी खराबी आई नपरोस्। अब हेर्नुहोस्, यो कुराले के देखाउँछ भने तपाईँ र म परमेश्वरको अनुग्रहद्वारा निको भएका छौँ। परमेश्वर तपाईँ र मलाई निको पार्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई हाम्रो पापदेखि छुटकारा दिनुभएको छ। अब परमेश्वरको इच्छा के हो भने हामी फेरि पापमा नफसौँ।
आमेन।
आमेन।
हालेलुया।
परमेश्वरको वचनले भन्छ, येशूले भन्नुभयो त्यसलाई, अब फेरि तिमी पाप नगर। कतिखेर हाम्रो जीवनमा दुःख कष्ट भनेको पापले आउँदो रहेछ भनेर हामी थाहा पाउँछौँ। केले आउँदो रहेछ? पापले। हामी परमेश्वरको विरुद्धमा पाप गर्दाखेरि, उहाँको आज्ञा नमान्दाखेरि हाम्रो जीवनमा यो प्यारालाइसिस, यो दुःख अनि हाम्रो रोगका कुराहरू आउँदो रहेछ भन्ने कुरा हामी यहाँ थाहा पाउँदछौँ।
पापले।
यसकारण तपाईँ र म परमेश्वरमाथि उद्धार र मुक्ति पाएका छौँ। अब हामी फेरि पाप नगरौँ। परमेश्वरले भन्नुहुन्छ, अब फेरि पाप नगर।
नगर।
आज तपाईँ र म परमेश्वरको आज्ञा अनुसार जिउनुपर्छ, किनकि परमेश्वरले हामी त्यो स्वर्गदूतले पानी कतिखेर छर्किन्छ अनि र म निको होला भनेर त्यो पक्षाघाती पर्खिरहेको थियो, तर परमेश्वरको अनुग्रहले त्यो निको भयो। आज तपाईँ र म पनि परमेश्वरको अनुग्रहले हामी निको भएका छौँ र परमेश्वरले भन्नुहुन्छ, अब फेरि पाप नगर।
नगर।
आज तपाईँ र म फेरि पनि पापमा फस्नु हुँदैन, फेरि हामी संसारतिर लाग्नु हुँदैन, परमेश्वरको आज्ञा अनुसार जीवन जिउनुपर्छ। आमेन।
आमेन।
आजको घटनादेखि जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र परमेश्वर सदैव हामीलाई सहायता गर्नुहुन्छ।
हालेलुया।
फेरि हामी परमेश्वरको बाटो बिराएर फेरि हामी पापतिर लाग्यौँ भनेदेखि फेरि हाम्रो जीवनमा समस्या आउँछ भनेर आजको वचनले हामीलाई चेतावनी दिन्छ। त्यसकारण हामी फेरि पापमा फस्ने होइन, हामी परमेश्वरको विरुद्ध फेरि हामी चल्ने होइन। आमेन।
आमेन।
वचन यतिकै राख्दै बाँकी समय फेरि हाम्रो पास्टर।